सम्भवतः उपसभामुखमा तपाईँको उमेरको यो पहिलो तपाईँ जाँदै हुनुहुन्छ या तपाईँले उम्मेदवारी दिनुभएको छ, मनमा के चलिरहेछ?
सम्भवतः भन्नै परेन नि, जितिसक्यो।
यो प्रतिनिधि सभा अब तपाईँको पनि धेरै भूमिकाहरू हुन्छ होइन, कसरी गर्छु या कस्तो छ भन्ने मनमा तपाईँको के भइरहेछ, के चलिरहेछ?
नीति नियमका कुराहरू हुन्छ, कानुन बनाउने विषयहरू हुन्छ, उपसभामुखको पनि भूमिका अलिक धेरै हुन्छ होइन, संवैधानिक पद पनि हो यो। अब त्यहाँ गएर जस्तो देशले खोजेका विषयहरूलाई तपाईँले साथ सपोर्ट कतिको गर्नुहुन्छ?
ल आरएनजीसँग कुराहरू।
महासचिव हुनुहुन्छ पार्टीको,
मान्ज्यू, प्रस्ताव गर्नुभएको छ तपाईँले, प्रस्तावकको रूपमा हुनुहुन्छ। बस्नु न हजुर, हजुर पनि बस्नु न।
तपाईँ पनि सरप्राइज हुनुभयो एक्कासी होइन?
ए ओके, के भन्न चाहनुहुन्छ?
हजुर, प्रस्ताव गऱ्यौँ। सायद मलाई लाग्छ खोटा के भन्छ यो नेपालको इतिहासमा पहिलोचोटि सबैभन्दा सानो उमेरको उपसभामुख बन्नुभएछ।
छिक्किन त छिक्किन त भने।
श्रम संस्कृति पार्टीले नयाँ काम गर्न आएको हो, नयाँ ढङ्गले हामी काम गर्न चाहन्छौँ र हाम्रो उम्मेदवारहरू अरू पनि हुनुहुन्थ्यो, अरू चाहिँ हाम्रो चाहिँ पार्टीमा अरू नभएको पनि होइन, तर पनि पार्टीको चाहिँ जसले तपाईँको चाहिँ आज हाम्रो रवि कुमारीलाई उपसभामुखको निम्ति पार्टीबाट पनि उहाँले नै अगाडि बढाउनु भनेर सहयोग गर्नुभएको छ। उहाँ मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु र चाहिँ यो ऐतिहासिक कामले गर्दा
जस्तो अन्तिममा आएर रासोपाले तपाईँहरूलाई कहीँ पनि यो बाटोमा मैले सुनिरहेको थिएँ, कविन्द्र सरले बाटोमा ल तपाईँहरूलाई दिएँ है भन्नुभयो, त्यति होइन तपाईँहरूलाई खास भएको जानकारी, नत्र कहीँ कलमा आएको थियो।
होइन, सामान्य हामीले चाहिँ अब यो प्रक्रिया हुँदो रहेछ, कुराकानी त अब हामीले चाहिँ गरेकै हो होइन, नगरेको भन्ने कुरा होइन, तर सामान्य कुराकानी भएकै हो। चाहिँ सबै दलसँग कुराकानी भएको हो, जम्मा चाहिँ जो राष्ट्रिय दल पनि चाहिँ निर्वाचित भएर यहाँ आएका छन् ती सबैसँग हामीले चाहिँ उहाँहरूले पनि फोन गर्यो, हामीले पनि बिचमा चाहिँ त्यत्रो फेरि हामीले चाहिँ हुनैपर्छ भन्ने पनि थिएन। तर फेरि यो कस्तो रहेछ भने संवैधानिक तपाईँको चाहिँ अब यो चाहिँ संवैधानिक मिति नै यस्तो रहेछ, एउटै दलको नहुने प्रतिपक्षी अथवा चाहिँ एउटा दलको फरक दलको हुनुपर्ने रहेछ। त्यो हिसाबले पनि चाहिँ अहिले जो चाहिँ प्रतिपक्षमा बस्नुभएका दलहरू लगायत सबै दलसँग चाहिँ उहाँले फोन गरेर हामीले बिचमा संवाद चाहिँ भएको
जस्तो ज्ञानेन्द्र शाहीले के भन्दै हुनुहुन्थ्यो अघिसम्म भने हामीलाई रासोपाले समर्थन गरेको छ, रवि लामिछानेले मलाई नै फोन गरेर तपाईँहरू गएर नाम दर्ता गर्नु भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो एक मिनट अगाडि। ठ्याक्कै एक मिनटपछि तपाईँहरूलाई समर्थन गर्नुभयो, यो के भएको यो महामन्त्री चाहिँ?
महामन्त्री सहित
हो। यो के हुँदैछ होइन,
यो एकदम ट्विस्ट भयो क्या, यो ठुलो खेल भयो कि के भयो, म त हामीले पुरै बुझिरहेको छैन।
हामी कहाँ खेल केही पनि भएको छैन, खेल केही पनि होइन। यति हो, देशको लागि इमानको साथ काम गर्नु आएको।
विगत
हामीले पनि एउटा चाहिँ देशमा काम गर्नको लागि अवसर दियो पार्टीलाई होइन, त्यसरी लिनुपर्छ।
भोलि कतिपय कुराहरू जस्तो संवैधानिक पदहरूमा नियुक्ति गर्ने विषयहरू रहला, त्यसमा तपाईँहरूको रोकटोक हुन्छ कि हुँदैन? कति विषयहरू संवैधानिक पदहरूको विषय हुन्छ होइन, सरकारले चाहेको ढङ्गबाट त्यसको रोकटोक हुन्छ कि हुँदैन?
रुखमै हाल्नु, रुखमा हाल्नु।
राम्रोको लागि रोक्दैन, नराम्रोको लागि रोक्नु
हामीलाई सहयोग गरेको छ भन्दैमा हस्तक्षेप गरिदिने त होइन।
सुन्नु न, त्यस्तो लाग्छ भने यहाँहरूलाई म सधैँ भन्छु, यदि कुनै पनि देशको हित हुने ढङ्गले हामीले रोक्दा रोकिने र हाम्रो पद जाँदाखेरि रोकिने छ भने तपाईँको सबै मिडियाको अगाडि भन्छु म, हाम्रो पार्टीको सबै सांसदले जुन दिन हामीले त्यो पद छोड्दाखेरि त्यो रोकिन्छ भने हामी त्यो दिन तयार छौँ, त्यो एक सेकेन्ड पनि हामी बाँकी राख्दैनौँ होइन। त्यति इमानको साथ देशको निम्ति काम गर्न आएको है। त्यसै कारणले गर्दाखेरि पदले रोक्ने, कसैले सहयोग गर्ने ढङ्गमा नराम्रो काम गर्नको लागि चाहिँ हामीले सहयोग गर्ने
अस्ति तपाईँले रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीसँग एकचोटि फोन गरेँ भन्नुभयो, फेरि गर्नुभएको थियो?
यस्तो छ। अब साथ सबै हामी साथीभाइ नै हो कि, अब कति मान्यज्यूहरू होइन, यस्तो छ, कति मान्यज्यूहरू पुरानो नयाँ छौँ आफ्नो ठाउँ छ, तर पनि प्रायः सबैसँग चाहिँ म हिँडेको र राजनीतिक क्षेत्रमा चाहिँ राजनीतिक प्राणी भएको हुनाले सबैसँग मेरो चिनजान छ।
होइन, यो उपसभामुखकै विषयलाई लिएर
म आज बिहान आउँदै सबै दलकोसँग कुराकानी भयो होइन, सबै दलसँग चाहिँ जस्तै एमाले, काङ्ग्रेस, माओवादी, म आफैले पनि राप्रपालाई फोन गरेको थिएँ बिहान के कस्तो छ भनेर।
उपसभामुखका विषयमा महामन्त्री कविन्द्र बुर्लाकोटीसँग अन्तिम कुरा के भयो?
त्यस्तो केही पनि छैन हौ।
ठिक छ, हुन्छ, मिलेर गरी गरौँ भन्ने कुरा त्यति हो।
एउटा प्रश्न, यो अहिले विवादमा आएको चाहिँ नि महाकालीमा बनाउने भनेर घट्टे खोलामा पुल बनाउनु भयो भन्ने छ हो के? यो के हो खास?
यो सन्दर्भ
महाकालीको नाम बेचेर
यो यस्तो छ क्या, सुन्नु न, यहाँलाई म विनम्रपूर्वक के भन्न चाहन्छु भने वस्तुस्थिति र सन्दर्भ हामीले प्रश्न अब महाकालीको विषयमा सेकेन्ड बोलाउँला, तर यहाँले भनेपछि त्यो कुरा सत्य चाहिँ होइन, त्यो सत्य होइन।
साथीहरूको लागि
तर त्यस विषयमा चाहिँ म नेक्स्ट तपाईँहरूसँग फेरि संवाद गर्छु। तर अहिले चाहिँ विशेष यो चाहिँ अहिलेको चाहिँ उपसभामुखको विषयमा त्यो विषयमा केन्द्रित हुन चाहन्छु।
पुल चाहिँ कहाँ बनिरहेको छ? महाकालीमा हो कि?
विषयान्तर नगरौँ साथी हो, एउटै विषयमा कुरा
त्यही त, विषय कहाँ छ कहाँ लगेर बराल्यो बराल्यो कुरो बराल्यो। आइयो।
किशोर, ओ किशोर,
अतीत अतीत पोस्ट गर न प्लिज। अघिको यस्तो एड गर न, एड गर न, यो पक्र त।
यो ब्याग छ नि त। त्यो मैले भनेको होला।
ओ आइन्जी,
तपाईँलाई
होइन केटाहरू सोध्नु पर्छ भनेर
कुरा उठाइदिएर हिँड्दै होइन।
जय माटो।
जय माटो, जय देश।
राम्रै देखाएको छ। यो चाहिँ अहिले चाहिँ हामी हाम्रो रुबी ए उहाँले पनि ल
मान्यज्यू, तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँको पार्टीलाई बधाई छ। अध्यक्षज्यू छैन, भोलि आइपुग्नुहुन्छ।
भोलि आइन्छ।
हाम्रो दिदी त पूर्व होइन?
हजुर गौतम दाई, जय माटो। गौतम दाई धेरै माया सम्झना साउट आउट है मेरो गौतम दाईले, एकदम ठिक छ गौतम दाई। गौतम दाईको खबर के छ? गौतम दाई धेरै सम्झना, जय माटो। हाम्रो रुबीजी यता हुनुहुन्छ। हजुर दाई, हजुर दाई, जय माटो मेरो दाई, जय जय। तारा मिस उता हुनुहुन्छ, एकैछिन है त गौतम दाई।
यो के लिखित हो?
ज्ञानेन्द्र साईसँग रवि दाई बिच्किन खोजेन, जो भए पनि गर भन्ने के त।
मिस you रे गौतम दाईले, गौतम दाईले हामीलाई।
Miss you too Gautam.
त्यो कसलाई मैले।